सरकारी कर्मचारीको लापरवाही भनी साध्य छैन। व्यक्तिको जग्गा सडकको नाममा, सर्वसाधारणको उठिबास, न क्षतिपूर्ति न कारबाही। मालपोत र नापी कार्यालयका कर्मचारीले सुकुम्बासी बनाएको जनतालाई कसले गर्ने उद्धार, कसले गर्ने सहयोग? राष्ट्रसेवक भनिने कर्मचारीको यो कस्तो गैर जिम्मेवारी?
चित्त दुखेको छ। यत्रो वरिपरिको जग्गा कसैको गएको छैन। यो मनभित्रभित्रै रुएर आउँछ एकदम, अनि बाहिर निस्किने मन लाग्दैन।
यी उदयपुरको त्रियुगा नगरपालिका 4 की मोहन गोलीकी श्रीमती आसमाया तामाङ, उनलाई यति बेला सरकारी कर्मचारीले एकाएक सुकुम्बासी बनाइदिए। अहिले उनलाई न दिनमा चयन न रातमा निद्रा नै छ। हो, आसमायाको नाममा रहेको घरसहितको एक कट्टा जग्गा थाहै नपाई सडकको नाममा पास भयो। व्यक्तिको जग्गा सरकारको नाममा गयो। अनि कुरा बुझ्दै जाँदा नापी र मालपोत कार्यालयका कर्मचारीको गम्भीर गल्ती भएको रहेछ। सडकभन्दा 600 मिटर माथि तामाङको नाममा रहेको जग्गा त 12 वर्ष अघि नै गाईघाट कदमाहा सडकको नाममा पास भएको रहेछ। अनि यति बेला थाहा पाएपछि उनीहरूको होस उड्यो। घर जग्गा सडकको नाममा पास भएको थाहा नपाएका गोले परिवारले नगरपालिकामा वार्षिक आम्दानी कर भनी तिर्दै आएका थिए, घर जग्गा कर पनि बुझाउँदै आएका थिए। तर घर जग्गा बिक्रीको लागि मालपोत कार्यालय पुग्दा मात्रै आफ्नो नामको सम्पत्ति सरकारको नाममा पुगेको गोलेले बल्ल थाहा पाए।
4 गते मालपोत कार्यालय उदयपुरमा जग्गा पास गराउने क्रममा त्यहाँ पुग्दाखेरि जब मैले आफ्नो राजीनामाहरू पेश गरेर त्यहाँ चाहिँ जग्गा बिक्रीको प्रक्रियाहरू अगाडि बढाउन जाँदाखेरि यो जग्गा चाहिँ नेपाल सरकारको नाममा गइसकेको छ, सडक विभागको नाममा गइसकेको छ भनेपछि म छाँगाबाट खसे जस्तै भएँ।
आफ्नो नामको जग्गा कायम गरी पाउँ भनी गत असोज 4 गते निवेदन दिए पनि नापी मालपोत र सडक कार्यालयमा धाउँदा धाउँदा हैरान भएको परिवारको गुनासो छ यति बेला।
हामी यस्तो गरिब छौँ, धनी भयो भने यो जग्गा छोडेर जान्थ्यो नि अन्तै। गरिब भएको कारणले गर्दाखेरि अहिले लड्नु पर्ने पैसा पनि छैन, खाना छोराछोरीको फिस तिर्ने पैसा छैन, खानु छैन। अब यो मुद्दा लड्नुपर्छ अरे, कहाँदेखि खर्च ल्याउनु, के गर्नु? अनि मलाई बाहिर निस्किनु पटक्कै मन लाग्दैन।
सडकमा नपर्ने जग्गा नै सडकको नाममा नामसारी गरेको देख्दा छिमेकी समेत आश्चर्यमा परे।
550 मिटर भित्र परेको कारणले गर्दाखेरि यो चाहिँ कुनै पनि हालतमा व्यक्तिको जग्गा भएको नै सडकमा नपर्ने देखिन्छ।
सडकबाट दायाँ बायाँ 25 मिटर भित्र पर्ने जग्गा सडकको नाममा लगतकट्टा गर्नुपर्ने भए पनि तत्कालीन नापी र मालपोतका कर्मचारीको चरम लापरवाहीको कारण सडकभन्दा 600 मिटर माथिको जग्गा सडकको नाममा लगतकट्टा गरियो। तर सच्याउने प्रक्रिया अझै अघि बढेको छैन।
पठाएपछि त प्रहरी नापीकै भन्नु पर्ला।
अहिले हेर्दाखेरि त्यो जग्गा त्यो रोडमा नपरेको देखिन्छ।
यद्यपि मालपोत र नापी कार्यालय गल्ती भएको भने स्वीकारिरहेको छ। भूमि ऐन अनुसार अब सरकारको नाममा गएको जग्गा मन्त्री परिषदको निर्णयपछि मात्रै व्यक्तिको नाममा फिर्ता गर्ने व्यवस्था छ। त्यसका लागि नापीदेखि मालपोत कार्यालय, सडक कार्यालयदेखि स्थानीय निकायको समेत सिफारिस चाहिन्छ। तर कसरी प्रक्रिया पुर्याउने र कहाँबाट खर्च ल्याउने भन्दै उनीहरूले बिलौना गरिरहेका छन्। अब यस्ता गैरजिम्मेवार कर्मचारीलाई त कारबाही गर्नु पर्ला नि नपर्ला र। अनि अब गल्ती गर्ने मालपोत कार्यालयले जग्गा फिर्ता गरिदिन पहल गर्नु पर्यो नि परेन र, पर्यो नि होइन र।